आमन्त्रण गर्नुभयो र पुस्तक यो विमोचन गर्ने जुन सुअवसर प्रदान गर्नुभयो, म विशेष गरी भवानी दाई, विश्वासजी, हेमनाथजी लगायत सम्पूर्ण यो टिमलाई म धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। म नआउने झन्डै झन्डै नआउने नआउने कुरो थियो, किनभने प्रदेश सभाका अहिले बहालवाला मान्यज्यू यहीँ हुनुहुन्छ, गाउँपालिकाका बहालवाला अध्यक्षज्यूहरू हुनुहुन्छ, जिल्ला समन्वयका प्रमुख हुनुहुन्छ। मैले भन्दा भन्दै पनि रातिसम्म पनि उहाँहरूले होइन, यो आन्दोलनमा तपाईँको सुरुवातदेखि नै जुन प्रतिबद्धता, तपाईँको लगाव र तपाईँप्रति उहाँहरूले हेर्ने दृष्टिकोण पनि सकारात्मक रहेको कारणले गर्दाखेरि तपाईँ जसरी नै आइदिनुहोस् भन्ने मनसायले गर्दाखेरि म आज यहाँहरूको माझमा उपस्थित भएको छु। यानि कि म प्रमुख अतिथि पाउँछु र भाषण गर्न पाउँछु भनेर पनि होइन, र म सुरुदेखि नै यहाँहरूप्रति चाहिँ कृतज्ञ छु। धेरै कुरा मैले यहाँ अहिले यहाँहरूलाई भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यो पुस्तकले सबै कुरा लगभग छर्लङ्ग पारेको छ। आज 4 दशक बितेको छ। यो 4 दशकको बिचमा भवानी प्रसाद न्यौपानेसँग जोडिएर धेरै साथीहरू यहाँ, मैले सबैको नाम लिन पर्छ जस्तो मलाई लाग्दैन। आज यो पुस्तकमा सम्पादन गर्ने कुरामा, लेखन गर्ने कुरामा हाम्रो रघु सर हुनुहुन्छ, त्यस्तै विश्वासजी हुनुहुन्छ, सुषमा बहिनी यहाँ आज आउनुभएको छैन। उहाँहरूले ठुलो मेहनत गर्नुभएको छ। हामी कहाँबाट कसरी सुरु गऱ्यौँ र अहिले हामी कुन अवस्थामा छौँ, यो 4 दशकको बिचमा हामीले केही पनि उपलब्धि हासिल गरेनौँ त भन्ने पनि होइन। सबै कुराहरू यो पुस्तकले बोल्छ। हरेक जेनेरेसनहरू चेन्ज हुँदै जान्छ, हिजोको कुराहरू हामी बिर्सिँदै जान्छौँ र कसले गर्यो भन्ने त्यो इतिहास पनि हामीसँग रहँदैन। त्यसकारण पनि उहाँहरूले यो प्रयास गरेर सबै हिजोदेखिको 41 साल भन्नुभयो, 42 साल भन्नुभयो, 52 साल भन्नुभयो, अहिले हामी यसलाई 4 दशकको रूपमा लियौँ। जुन समस्या 41 सालदेखिको समस्या यो किन सुरुवात भयो भने भोरले 5को नौकुण्ड 5 भोरलेका साथीहरू कतिजना हुनुहुन्छ यहाँ मलाई थाहा छैन। त्यो 41 सालमा त्यहाँ रहेको जग्गा बिर्तावालाले कृषि विकास बैङ्क धुन्चेमा लोनको रूपमा राखेर उसले पैसा लिएर गएर भोगचलन गरेर लिलामी गर्ने प्रक्रियामा छोडिदिएर यहाँका बिर्ता कमाउनेवालाहरूलाई बिचली पारेको त्यो इतिहासदेखिको आजसम्म आइरहँदा त्यसैले प्रमाणित गर्छ आज यो 4 दशकभन्दा बढी त्यहाँबाट व्यतीत भएको छ। यो अभियान उहाँहरूले त्यो समयदेखि निरन्तर रूपमा आजसम्म लगाइरहनु भएको छ र रसुवा जिल्लाको सन्दर्भमा 700 प्लस घरधुरीहरू बिर्ता पीडित हुनुहुन्छ भन्ने कुराहरू यो अभिलेखले बताएको छ। 168 घरधुरीले सिङ्गल पूर्जा प्राप्त गर्नुभएको पनि यो अभिलेखले बताएको छ। संयुक्त पूर्जाहरू पनि बनेर श्रीमान श्रीमतीको नाममा संयुक्त पूर्जा बनेको पनि यो अभिलेखले जनाएको छ। यो अभियानमा कृषि वन प्रतिष्ठान पनि जोडिएको छ, जिल्ला भूमि अधिकार मञ्च पनि जोडिएको छ, जिल्ला भूमि अधिकार मञ्च पनि जोडिएको छ र हामी त्यो अभियानमा जोडिने अभियन्ताहरू जसले उहाँहरूले बाटो देखाउनु भयो, हामी त्यसको पछाडि पछाडि छौँ है भन्न खोजेको हो। हामीले साथ, सहयोग र समर्थन गर्दै त्यो पूर्जाहरू प्राप्त गर्ने कुरा यहाँ चित्र फोटो पनि राखिएको छ। त्यो लगभग 71 सालमा पूर्जा बाँडिएको थियो भोरलेको जग्गा। भोरलेका साथीहरू 70 सालमा साथीहरू यहीँ पनि हुनुहुन्छ। हामीले आफ्नै आर्थिक लगानीमा भूमि अधिकार मञ्चको, कृषि वन प्रतिष्ठानको र हामीहरू सबैको लगानीमा त्यो पूर्जा निकालेर लिलामी प्रक्रियामा लगेर हामीले पूर्जाहरू बनाएर वितरण गर्ने प्रक्रिया सुरु गऱ्यौँ। त्यो कुरा मैले अहिले भनिराख्नु पर्दैन, धेरै साथीले भनिसक्नु भएको छ। अझै बाँकी छन्, मैले बुझेअनुसारको त्यो काम गर्न अझै बाँकी छ। अब आयो मैले ठुलो हाकुको त अहिले हाकुको त धेरै मैले मान्छे देखेको छैन। यहाँ एकजना दावा दिदी हुनुहुन्छ। सबैभन्दा ठुलो विकराल समस्या यो बिर्ता पछाडि गुठीको समस्या हो। गुठीको समस्या कहाँ थियो भने हाकु बेसीमा, हाकुमा थियो। तत्कालीन हाकु गाउँपालिका, अहिलेको आमासोनिमको गाउँपालिका 1 र 2।
बहुत विकराल समस्या थियो। 500 घरधुरी आफ्नो निस्सा विहीन हुनुहुन्थ्यो र छोटे राजा अथवा सानो राजा के भन्थे त्यति तत्कालीन अवस्थामा स्वयम्भू घ्याङगुठीको नाममा जग्गाहरू दर्ता भएका थिए। उहाँहरूसँग कुनै पनि निस्सा प्रमाण थिएन। र अहिले हामीले पछिल्लो चरणमा गुठी संस्थानमा गएर डेलिगेसन बसेर 500 घरधुरीलाई मोहियानी हक लगाउने गरी केही हिस्सा त प्राप्त गऱ्यौँ, तर पूर्ण रूपमा हामीले त्यो हिस्सा प्राप्त गरेका छैनौँ। मोहियानी हकमा लाल पूर्जा बन्ने गरी हामीले त्यो एउटा अधिकार प्राप्त गऱ्यौँ। त्यतिखेर एक व्यक्तिले झन्डै 2 लाख, 3 लाख, 4 लाख, 5 लाख रुपियाँ तिर्नु पर्थ्यो। म आफै टेबल टक गरेर उहाँहरूको अनुरोधमा यो जिल्ला भूमि अधिकार मञ्च साथमा छ, 1 रुपियाँ पनि तिर्दैन किसानले, मोहियानी हक चाहिन्छ भनेर लड्ने मान्छे हामी नै हो। र अन्तिममा उहाँहरूको अनुरोध के आयो भने प्रति व्यक्ति 5000 त गरिदिनुहोस् है, यो हाम्रो पनि त के के तिर्नुपर्छ, प्रक्रिया मिलाउनुपर्छ, सबै त्यो गुठीलाई पूजा गर्ने खर्चहरू राख्नुपर्छ, ल 5000 रुपियाँ गरिदिनुहोस् भनेपछि हामी सहमत भएर 2 लाख, 3 लाख, 4 लाख तिर्नुपर्ने ठाउँमा जब 5000 रुपियाँ तिर्ने गरी हामीले मोहियानी हक लाग्ने गरी पूर्जा आज रातको पूर्जा वितरण गरेका छौँ। अब केही केही पूर्जाहरू वितरण र निर्माण गर्ने प्रक्रिया बाँकी रहेको छ। त्यो के भयो भने हिजो फिल्डबुक नापी गर्ने सवालमा फिल्डबुकमा पेन्सिलले लेखेको कारणले गर्दाखेरि त्यो पेन्सिल अब आधिकारिक हो कि होइन, मेट्न पनि सक्छ, सच्याउन पनि सक्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यो पेन्सिलले लेखेको कारणले केही पूर्जाहरू चाहिँ बनाउन बाँकी रहेको छ। तथापि लगभग अरू सबै पूर्जाहरू हामीले निर्माण गरेका छौँ। अब हाकुको ठाउँको बारेमा, भूगोलको बारेमा मैले यहाँहरूलाई भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। न त्यहाँ खेतीयोग्य जमिन छ, न उब्जाउ नै हुन्छ, मात्र बसोबास गर्नुभएका बासिन्दाहरू भूकम्पबाट, 70को भूकम्प, 72को भूकम्पबाट पीडित हुनुभयो। कयौँ बस्तीहरू तल खाल्टे, चिरुचेत, नुवाकोट, विदुर, बट्टार गएर बस्नु परेको अवस्था भयो। भूकम्पबाट लाभान्वित हुनुपर्ने, जुन पाउनुपर्ने पैसाहरू पाउन पनि बहुतै समस्या भयो, बहुत गाह्रो भयो, निस्सा प्रमाण नभएको कारणले गर्दाखेरि यी यावत समस्याहरू छन्। हामीसँग वीरताका समस्या छन्, गुठीका समस्या छन् र त्योसँग जोडेर मोहीका समस्याहरू पनि छन्। अब योसँग हामीले एउटा लडाइँ त लडेर आयौँ नि, हामीले मोहियानी हक त प्राप्त गऱ्यौँ, रातो पूर्जा प्राप्त गऱ्यौँ। अब यो मोहियानी हक कसरी छुटाउने भन्ने सवालमा हामीले धेरै प्रयासहरू गरेका छौँ। अब यहाँलाई लाग्न सक्छ यी सांसदहरू भए, जनप्रतिनिधि भए, जब जब चुनाव आउँछ अनि यहाँ आएर भाषण गर्छन् अनि बनाउँछु भन्छन् अनि बनाइदिँदैनन् भन्ने तपाईँहरूको मनमा लाग्नु स्वाभाविक हो, म त्यसलाई स्वीकार गर्छु। तर केही पनि नभएका होइन। हामीले पद्म अर्याल तत्कालीन कृषि के अरे भूमि सुधार मन्त्री हुनुहुन्थ्यो, हाकुको गाउँमा लिएर गएर उहाँलाई त्यो वस्तु स्थिति सबै कुराहरू दर्शाए पछाडि केही प्रक्रियाहरू अघि पनि बढेका हुन्। शान्ता चौधरी जो यो अभियानको अभियन्ता पनि हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले यही कालिका स्थानको कार्यक्रममा लिएर आयौँ। पद्म अर्याल जो त्यो तत्कालीन अब के अरे बलराम अधिकारी यही हलमा लिएर आएर हामीले कार्यक्रम गऱ्यौँ। हामीले यावत प्रयास गऱ्यौँ। मैले के सुनेको छु भने अदालतमा अंश मुद्दा हालेर 97 वर्षसम्म पनि मर्दासम्म पनि त्यो अंश नपाइकन मरेको इतिहासहरू पनि सुनेको छु मैले। तर अधिकारको लडाइँ हामी गर्दै गएका छौँ, नगरेको होइन। अहिले पूर्ववक्ता नेताजीहरूले, प्रदेश सभाको सांसदले, गाउँपालिकाको अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरूले भन्नुभयो, हामी सबैको यो समुदायमा यो भूमि अधिकार आन्दोलनमा लाग्नु भएको प्रति एकैबद्धता सबैले जनाउनु भएको छ। मैले यो धेरै त पढ्नु भएको छैन, हिजो बेलुका मैले यो किताब पाएँ, मैले यसमा सबै कुरा पढेको त छैन, तर धन्यवादका पात्रहरू सबैले एकैवक्त जनाउनु भएको हरेक आन्दोलनमा तपाईँको धुन्चेको त्यो मालपोत कार्यालय घेराउको आन्दोलनमा कति दिन बस्नुभयो, त्यसमा हामीले साथ सहयोग समर्थनहरू यो दलहरू सबैले गरेका छन्। काठमाडौँको रत्न पार्क होस् कि मन्त्रालय होस् कि सिंहदरबार होस्, कति तपाईँहरूले धाउनु भयो होला। त्यो आन्दोलनमा हामी कहीँ पनि चुकेका छैनौँ, तपाईँहरूको साथ सहयोग सँगै छौँ। तर 2016 सालमा उन्मूलन त भयो, वृत्त जग्गाको उन्मूलन भयो, कानुन बन्यो, तर कार्यान्वयनमा कसरी आएन भने सबैभन्दा बढी जग्गा यहाँभन्दा पनि तराईमा वीरतावालाहरू त्यही पार्टीभित्र बस्ने भूमाफियाहरू, जो सरकारमा पनि जाने त्यही भूमाफियाहरू, त्यही कारणले गर्दाखेरि यो आज कार्यान्वयनमा आउन नसकेको हो। नुवाकोटमा पनि यावत जग्गाहरू वीरताको समस्याहरू अहिले पनि छ, सिन्धुपाल्चोकमा छ, काभ्रेमा छ।
पाल्पामा गयो भने गुठीका समस्याहरू छन् सबैभन्दा बढी। यस्ता समस्याहरू यहाँ मात्र होइन। र अहिले पछिल्लो चरणमा तपाईँले 71 साल कति यहाँ पनि मैले उल्लेख गरेको देखेको छु, जेठको 9 गते, जेठको 9 गते यही जिल्ला भूमि अधिकार मञ्चको डेलिगेसन मन्त्रालयमा गए पछाडि यहाँ 9 बुँदे सहमति भएको छ। यसले पनि के प्रश्न गर्छ भने यो आन्दोलनमा हामी सबैजना सधैँभरि सरिक छौँ। यहाँ मान्य छ्वाङ तेन्जिङ तामाङ र म आफै पनि सरिक भएर यो सहजीकरण गरेर तपाईँहरू सबैजना यहाँ हुनुहुन्छ। यसमा अलि मसिनो अक्षर रहेछ, देउजा सर, भवानी नेउपाने होइन, अनि सचिवहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुभएको छ भने यहाँको अवस्था के हो, रसुवाको बिर्ताको अवस्था कस्तो छ, त्यो अवस्थाको अध्ययन गर्ने भनेर एउटा बुँदामा लेखेको छ। र अर्को बुँदामा रसुवा र नुवाकोट जिल्लामा जग्गा धनीका बिर्ता जग्गाका प्रकृति समेतको समेट्ने गरी बिर्ता उन्मूलन ऐन 2016 संशोधन प्रस्ताव गर्ने भनेको छ क्या। भने मतलब त्यसले पनि काम गरेन। अब जसको जोत उसैको पोत हुने गरी यो अस्ति भर्खर पनि कार्यान्वयन भएको छ। मलाई लाग्छ मलाई तत्कालीन अवस्थामा मन्त्रीज्यूले मैले अरू चाहिँ बुँदा घुसाउन सकिनँ, मैले अहिलेको कानुनमा जसको जोत उसैको पोत हुने गरी जसले चाहिँ त्यो जग्गा उपभोग गर्नु भएको छ उसैको नाममा चाहिँ पूर्जा बनाउने गरी मैले चाहिँ त्यो खालको निर्णय गरेको छु है भनेर भन्नुभएको। त्यो केही समय पछाडि सरकार ढल्यो, त्यो प्रयासहरू भएका छन्। अब कतिसम्म त्यो लागू गर्न सकिन्छ सकिँदैन त्यो पछाडिको कुरा रहे। अब मैले यो धेरै कुरा भाषणबाट भन्दा पनि तपाईँहरूको मकसद के हो भन्ने कुरा मलाई थाहा छ, मैले बुझेको छु। बाँकी रहेको बिर्तावाला जग्गाहरूवालाहरूले पूर्जा पाउनुपर्छ। यो लडाइँको अन्त्य चाँडै हो, सधैँभरि हामी यही पूर्जाको लागि लड्न नपरोस् भन्ने तपाईँहरूको मकसद हो। हामीसँग जग्गाको निस्सा छैन। भूकम्प जाँदाखेरि हाम्रो निस्सा प्रमाण नभएको कारणले त्यो पाउन प्राप्त गर्नुपर्ने, सरकारबाट प्राप्त गर्नुपर्ने पैसा प्राप्त गर्न कति गाह्रो भयो। पछि गएर सम्झौता गरेर नागरिकता ल्याएर के के आदि इत्यादि गरेर बल्ल बल्ल पाउने अवस्था रह्यो। बिजुलीको मिटर ल्याएर राख्न सक्ने अवस्था छैन। त्यो समस्याबाट हामी अल्झिरहेका छौँ। हामीसँग भएका जग्गा जमिनलाई धितो राखेर हाम्रो बालबच्चा पढाउँछौँ भन्दाखेरि पढाउन सकिरहेको अवस्था छैन। यो पीडा त हामीसँग छ नि त, छैन र? हो, यो पीडाको अन्त्य होस् भनेर तपाईँहरू सबैजना लाग्नु भएको छ। मैले यो कुरा धेरै कुरा मैले यो गरेँ ऊ गरेँ भन्दा भन्दा पनि सबै कुरा यो दस्तावेजले छर्लङ्ग पारेको छ। यो चाहिँदो रहेछ। यो चिज चाहिँ हामीले हिजो गरेका कुराहरू जसरी अहिले विश्वासजीको अगुवाई, भवानी दाईको अगुवाईमा, सुषमा बहिनीको अगुवाईमा रघु सर यसैमा लागेर सम्पादन गर्नुभयो र लेखनको रूपमा यसलाई एउटा दस्तावेजीकरण गर्नुभयो। यसले हामीको भोलिको पुस्ताहरूलाई, जस्तो यो त एउटा गाउँपालिकाहरूलाई पनि सन्दर्भ सामग्रीको रूपमा यसको आधारले कसले काम गरेछ र भोलि के के समस्याहरू रहेछन् भन्ने काम गर्नलाई पनि एउटा आधार, दह्रो आधार यसले भन्छ, काम गर्न सजिलो हुन्छ। म 70 सालमा निर्वाचित भए पछाडि मलाई अहिले के लाग्यो, अहिले यो पुस्तक हेर्दै जाँदाखेरि मैले के के गरेछु, मलाई पनि यस्तै खालको एउटा वृत्तान्त लेख्न मन लाग्यो क्या। अब मैले यार्सा जाने बाटो बनाएँ भनेर कतिजना भन्दै हिँड्ने,